ए आयो, आइरहेको छ पुरै।
छोड त, यो कसको हो? यो खै यो कसको हो?
पहिला तपाईँहरू सोध्नुभन्दा म आफै भन्छु पहिले है।
यो छोड त, यो आफै भनिदिनुहोस्।
ल भन्नु,
पहिलो कुरा के भन्छु भनेदेखि नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक यहाँ बस्दैछ, अहिले अझै सुरु
केशवको अलिक पछाडि
पछाडि आउनु न केशवजी।
भइसकेको छैन।
ए टाउको छेक्यो।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज विशेष रूपमा यो अप्पर हाउसको
ए तपाईँको मोबाइलले मलाई डिस्टर्ब गरिरहेछ,
टिकट उम्मेदवारहरूको बारेमा निर्णय गर्नको लागि आज यहाँ राखिएको हो र त्यसैमा भाग लिन हामी आइरहेको छौँ।
पुरै मोबाइल आइरहेको छ। उता अगाडि जानु नि तपाईँ, अगाडि जानु कि अगाडि, उतापट्टि जानु कि अगाडि जानु?
हामी सबै जम्मा भएका छौँ, तर अझै बैठक सुरु भइसकेको छैन, त्यहाँ छलफल भइरहेको छ। र अप्पर हाउसको बारेमा के छ भने नेपाली कांग्रेस, एमाले र यो नेपाली कम्युनिस्ट पार्टी, गाह्रो छ माओवादी र के भन्ने गाह्रो हुन्छ, नेपाली कम्युनिस्ट पार्टी र मधेसी मोर्चा, यो खन ठाकुर र उपेन्द्र यादव, चार पक्षसँग हाम्रो छलफल हुँदैछ।
नेपाली कम्युनिस्ट पार्टी
यसमा
गठबन्धनको बारेमा
गठबन्धन होइन, चुनावी तालमेल। त्यो गठबन्धनको व्यापक तपाईँहरू सबैले म के आग्रह गर्छु तपाईँको माध्यमबाट भने त्यो गठबन्धन शब्दको प्रयोग अहिले नगर्नुहोस्। गठबन्धनको अर्कै अर्थ हुन्छ। अहिले चाहिँ अप्पर हाउसको लागि चुनावी तालमेल, चुनावी समझदारीको सन्दर्भमा हाम्रो छलफल हुँदैछ र यसमा संविधान निर्माण गर्नमा सक्रिय योगदान गर्ने, निर्णायक योगदान गर्ने दलहरूको बिचमा समझदारी भएर, चुनावी तालमेल भएर राष्ट्रिय सभाको उम्मेदवारी टुङ्गो लागोस् भन्ने हाम्रो चाहना हो। नेपाली काङ्ग्रेसले त्यसै लागि अग्रसरता लिएको छ र नजिक नजिक पुगिसकेको छ समझदारी। अब त्यो नजिक नजिक के पुग्यो त्यो केन्द्रीय कार्य सम्पादन समितिको बैठक टुङ्गो लागेपछि आधिकारिक रूपमा तपाईँले थाहा पाउनुहुन्छ। अहिलेको लागि भएको त्यो आजको महत्त्वपूर्ण कुरा त्यो। अब अर्को कुरा तपाईँले के सोध्नुभयो, विशेष महाधिवेशन।
हामी त मुठभेडतिर गयो कङ्ग्रेस, टुटफुटतिर विभाजनतिर गयो भन्ने कुरा हो है।
यहाँ आउँदै गर्दाखेरि पनि दुर्व्यवहार भयो।
अब तपाईँहरूले त्यो झेल्नु पनि भयो आउँदाखेरि है, तपाईँ सहितका केही नेताहरूले।
अब हेर्नुहोस्, हामी निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्धमा मेरो कुरा गर्नुहुन्छ भनेदेखि म 8-10 क्लास स्कुलमा पढ्दादेखि चाहिँ झेलिरहेको छु। त्यो बेलामा पनि मण्डलीहरूको त्यो मुठभेड हामीले झेलिरहेकै थियौँ। त्यसो हामीले हाम्रो लागि कुनै यसमा असर पर्दैन। आफ्नो उद्देश्यमा र आफ्नो राजनीतिक गतिविधिमा अग्रसरता लिनलाई कुनै असर पर्दैन। तर तपाईँलाई मैले सोधिहाल्नु, यहाँ प्रवेश गर्दाखेरि अब मैले अब भन्नु पर्यो भने मधु आचार्य जो कि विशेष महाधिवेशन पक्षधरको एउटा आयोजक हुनुहुन्छ, उहाँको विज्ञप्ति निस्केछ। त्यो पनि मैले पत्र पत्रिकाहरूकै माध्यमबाट थाहा पाएको छु भर्खरै। र उहाँले के भन्नुभएको छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय घेर्ने हाम्रो कार्यक्रम छैन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय घेर्ने कार्यक्रम छैन भनेपछि मसँग भएको यहाँ दुर्व्यवहारको बारेमा मैले के भन्न चाहन्छु भने यो विशेष महाधिवेशन आयोजकको पक्षधरहरू त्यहाँ आएको थिएन। अब कोही हुलदङ्गा गर्ने, अब अर्को भाषामा भन्नु भनेदेखि गुन्डागर्दी गर्ने उच्छृङ्खल तत्त्वहरू आएको थियो। अब त्यो चाहिँ आउनु हुँदैन थियो। त्यो सरकारको पनि प्रशासनको पनि यो कर्तव्य हुन्छ कि त्यसरी कुनै एउटा अफिसमा गएर बाटो घेर्न जाँदाखेरि त्यसको सुरक्षा गर्ने र हाम्रो आफ्नै कार्यालयको सचिवालयको प्रशासनिक दायित्व पनि पर्छ। म आउँदाखेरि गाडी तपाईँको लक थियो, गाडीभित्र पस्ने अवस्था थिएन, गाडीबाट ओर्ले। गाडीबाट ओर्लेपछि दुई चारजना को केटाहरू हुनुहुन्थ्यो, म चिन्दिनँ म। त्यो केटाहरूले आएर मेरो बाटो छेक्नुभयो। बाटो छेकिसकेपछि अब त्यसपछि मैले जानु दिनु पऱ्यो मलाई भनेर पनि तिन चारजना अगाडि आएर झन् घेरेर झन् मेरो गाडीकै हुडतिर फर्काएर टाँसिने जीवन लगाउन लागे। अनि त्यसपछि गएर विशेष महाधिवेशन गर्नु पऱ्यो, त्यो तपाईँको भोटर हो आदि इत्यादि के के भन्न थाले। मैले यो विशेष महाधिवेशनको म पक्ष होइन भाइ, अब त्यो यहाँ सबै भएर शान्ति भएर कुरा गर्नुहोस् भन्दाखेरि अलिकति उच्छृङ्खल असभ्य भाषा भन्नुभएको थियो। अनि को हो तपाईँ भन्दाखेरि को हो तपाईँलाई चिनेन यार। अब मैले त त्यसको पुष्टि भयो नि त, उनीहरू काङ्ग्रेसी रहेनछ भने पुष्टि भयो। किनभनेदेखि विशेष महाधिवेशनको पक्षधर मध्येको एकजना प्रमुख मान्छे मधु आचार्यको वक्तव्य आएको रहेछ कि केन्द्रीय कार्यालय घेर्ने हाम्रो कार्यक्रम रहेनछ भनेपछि उनीहरू त विशेष महाधिवेशनको पक्षधर पनि रहेनछ। मुखबाट रक्सी गनाइरहेको थियो उनीहरू, कोही उच्छृङ्खल तत्त्वहरू नै थियो। यो निन्दनीय काम हो। अब यसभन्दा बढ्ता अब यसैमा अलमलिने काम पनि छैन।
यो घटनाक्रमको कुरो भयो। तपाईँहरूको हटको कारणले पार्टी चाहिँ विभाजनतिर गयो भन्ने छ।
छैन, हाम्रो हट छैन, हाम्रो हट छैन, हाम्रो हट छैन।
गलत मेसेज गइरहेछ नि त, गलत मेसेज गइरहेछ।
नेपाली कांग्रेस केन्द्रीय कार्य समिति, नेपाली कांग्रेसको विधिसम्मत निर्णय गर्ने अधिकार केन्द्रीय कार्य समितिको हो। केन्द्रीय कार्य समितिले विधिसम्मत निर्णय गरेको छ। विशेष महाधिवेशनको अहिले जरुरत छैन, औचित्य छैन। अहिले चुनावमा होमिनुपर्छ र नियमित महाधिवेशन 2083 वैशाख 27, 28, 29, 30, 31 गते कति 28, 29, 30, 31 गतेको लागि हुन्छ, त्यही हो। त्यो विधिसम्मत र आधिकारिक कुरा हो।
नै तर प्रक्रिया मान्नुपर्छ भनेर तपाईँले नै भन्नुभएको थियो होइन लोकतन्त्रमा।
जस्तो 17 दुईलाई जस्टिफाई कसरी गर्ने भन्ने कुरा आयो।
जति बोल्।